Welcome back to Decoded by Gandhi and Associates. आज हामीले एउटा इन्ट्रेस्टिङ नयाँ टपिकमा पनि फोकस गरिरहेछौँ। आजको टपिक चाहिँ नि हाम्रो अफिसको फाउन्डिङ पार्टनर डाक्टर प्रोफेसर गान्धी पण्डितसँग कुरा गरिरहेछौँ। डाक्टर पण्डितले चाहिँ नि हाम्रो प्र्याक्टिस एज अ ल फर्मलाई पनि हेड गर्नु भइरह फ्रम the start, लगभग 40 वर्ष हुन लागिसक्यो र एलसीमा चाहिँ नि उहाँले 1997मै पहिलो पहिलो चरणमा कम्प्लेक्स केसहरूमा लिड लिनु भएर आजको टपिक चाहिँ नि एलसीमा फोकस गरौँ, के हो, प्र्याक्टिकली के खालको डिस्क्रिपेन्सिज हुन्छ, कस्तो कम्प्लिकेसन्स हुन्छ र उहाँको advice for again complicated legal कन्टेक्सबाट मात्र नहेरेर maybe budding fresh business owners, importers or even new ब्याङ्कर्सलाई help हुने हिसाबले अलिक सिम्प्लिफाई गरेर प्रेजेन्ट गर्नु खोजेको छौँ। So welcome doctor Gandhi.
धन्यवाद।
सो अलिकति ब्याकग्राउन्ड चाहिँ नि दिनु नि त, हजुरको एलसीमा एक्सपिरियन्स 1997मा के थियो, नेपालको कन्टेक्समा नयाँ भएको बेला?
यो एउटा नयाँ सब्जेक्ट पनि हो र लेटर अफ क्रेडिटलाई नेपालीमा प्रतीत पत्र भनिन्छ र स्पेसली प्रतीत पत्र भनेको वस्तुको अन्तर्राष्ट्रिय क्रस बोर्डर खरिद बिक्रीमा खरिदकर्ता र बिक्रीकर्ताले कारोबार गर्दाखेरि, वस्तुको विनिमय गर्दाखेरि भुक्तानीलाई कसरी सुनिश्चित गर्ने, बेच्नेले भुक्तानी पाओस् र खरिद गर्नेले चाहिँ त्यो पैसा तिरेपछि त्यो सहमति अनुसारको वास्तविक वस्तु गुड्स पाओस् र त्यो सुनिश्चित गर्ने उद्देश्यको लागि यो प्रतीत पत्रको एउटा पद्धतिको विकास भएको हो। यो प्रतीत पत्र लेटर अफ क्रेडिटको विकास 13औँ शताब्दीमा भेनिसबाट सुरु भएको हो। पहिला के हुन्थ्यो भने कुनै पनि व्यापार गर्न जाँदाखेरि भनौँ, भेनिस एउटा व्यापारको मुख्य केन्द्र रहेछ इटलीको भेनिस भन्ने ठाउँमा। र के गर्दा रहेछन् भने व्यापारीहरूले ठुल्ठुलो सिपमा मालसामान आफूले बेच्न पर्ने चिज पनि सिपमा राखेर लाने, भेनिस जाने र वस्तु किन्न पर्ने व्यापारी पनि पैसा लिएर त्यहाँ सिपमै पैसा राखेर भेनिसमा जाने। अनि त्यहाँ गएपछि बेच्ने व्यक्ति र किन्ने व्यक्ति ती बसेर वस्तुहरूको मूल्य रेट तय गरेर के गरिन्थ्यो त भन्दाखेरि दिनेले नगद दिने र त्यो माल हेरिसकेपछि चाहिँ बिक्रीकर्ताले माल दिने, यसरी के अरे खरिद बिक्री चाहिँ क्यासमा हुन्थ्यो। वस्तु दिने, पैसा पाउने, त्यो चाहिँ सबभन्दा सुरक्षित, कारोबारमा कसैले डराउनै नपर्ने। किन्ने मान्छेलाई आफूलाई चित्त बुझ्ने चिज पायो, उसले त्यो मूल्य तय गरेर खरिद गर्नु पर्यो र उसले खरिद गरेपछि खरिद गर्दा पैसा दिँदाखेरि पैसा जसले बिक्री गर्छ उसले पैसा आफ्नो वस्तुको मूल्य पनि पाउने। वास्तवमा व्यापारमा त्योभन्दा बढी सुरक्षित, त्योभन्दा बढी भरपर्दो के हुनसक्छ? गर्ने त त्यही हो। हामी अहिले गाउँमा गयौँ भने चाहिँ यहाँ गएर मैले दुध किन्नु पऱ्यो, जुत्ता किन्नु पऱ्यो, घडी किन्नु पऱ्यो भने म दोकानमा जान्छु, माल वस्तु किन्छु, एक हातले पैसा दिन्छु, अर्को हातले घडी या क्यामेरा या किन्ने हुन्छ। तर अन्तर्राष्ट्रिय व्यापार जब बढ्दै गयो, जब आज युरोप भनेको त, भेनिस भनेको त नजिक France, Italy, United Kingdom, Netherland, Belgium यी देशहरू थिए, व्यापार गर्न सजिलो भयो। तर एकैचोटि अफ्रिकाको मान्छे या भारतको मान्छेले बेलायतको वस्तु किन्ने र बेलायतको चाहिँ बेच्ने मान्छेले भारत वा अफ्रिकाको बायरसित, खरिदकर्तासित पैसा दिनुपर्ने, यहाँ त समस्या भयो। त्यसैले कतिपय अवस्थामा कतिपय वस्तुहरू खरिद बिक्री गर्नको लागि त्यो बिक्री गर्ने व्यक्ति र खरिद गर्ने व्यक्ति चाहिँ एकै ठाउँमा जम्मा हुन सक्ने अवस्था हुँदैन। या खरिद गर्ने व्यक्तिले माल पनि चिन्न सक्दैन, बिक्री गर्ने व्यक्तिले पैसा दिए चाहिँ माल पठाइसकेपछि पैसा पाउनलाई सुनिश्चित हुने अवस्था पनि छैन। कारण एकले अर्कोलाई चिन्न नसक्ने, भौगोलिक दूरी टाढा र कारोबार चाहिँ भोलि तलमाथि परेर बिग्रियो भने पैसा डुब्ने सम्भावना, खतरा हुने सम्भावनालाई हटाउनको लागि साथसाथै सबै अन्तर्राष्ट्रिय व्यापारमा केवल कुनै ठाउँमा दुवै पक्ष बाहिर पक्ष व्यक्तिगत रूपबाट उपस्थित देखिएर खरिद गर्ने या बिक्री गर्न सक्ने अवस्था पनि नहुँदाखेरि के गर्ने त भन्ने कुरा आयो। र यी समस्यालाई भारतमा बसेको खरिदकर्ता व्यापारीले बेलायतमा उत्पादन गर्ने एउटा कम्पनीले सित माल खरिद गर्दाखेरि त्यो खरिद गर्ने भारतको व्यक्तिले चाहिँ आफूले पैसा दिइसकेपछि आफूले भनेको जस्तो पैसा माल आओस् भन्ने ऊ त्यो कारोबार सुनिश्चितता चाहन्छ। त्यसै गरिकन बेलायतमा भएको बिक्रीकर्ताले, उत्पादनकर्ताले आफूले माल बेचेपछि ऊ पैसा ल्याउनु निश्चित सुनिश्चित हुन्छ। मैले माल पठाएपछि पैसा पाऊँ। अब समस्या के गर्छ त भन्दाखेरि एलसीको महत्त्वपूर्ण पक्ष के हुन्छ भने बायर, भारतको बायरले फोन गर्यो बेलायतमा, ए मलाई 1000 कार्टुन बेलायती ट्विट भएको सुटको कपडा चाहियो, 1000 कार्टुन, मूल्य कति हो भन्छ। एक कार्टुनको 10,000 रुपियाँ भन्छ, 1000 कार्टुनको 10 लाख रुपियाँ पर्छ, त्यो भयो भने म पठाइदिन्छु भनेर भन्छ। अब समस्या के भने अब यो कारोबारले उनीहरू बेच्न पनि तयार, किन्नेले किन्न पनि तयार, मन पनि पर्यो। यहाँ समस्या कहाँ आयो भने भारतीय बायरले के भन्छ भने ल तपाईँ माल पठाइदिनुहोस् न, त्यो माल आएपछि म तुरुन्त तपाईँ जति पैसा छ एक पैसा पनि बाँकी नराखेर तपाईँलाई तिर्छु भनेर ऊ भन्छ फोनमा। अनि बेलायती बिक्रीकर्ता के भन्छ भने ए बाबा म त माल पठाउने नै हो, म त यत्रो ठुलो कम्पनी छ, म तपाईँले पहिला माल पठाउने होइन, तपाईँले मलाई पैसा पठाउनुहोस्, अनि त्यो पैसा आएपछि त्यो पैसा बराबरको माल म तपाईँलाई तुरुन्त सिपमेन्ट गरेर पठाइदिन्छु, त्यसै पैसा तुरुन्त पठाउनुहोस् भन्छ। किन तपाईँलाई पैसा पठाउनु पर्यो? म तपाईँले माल पठाएपछि म यत्रो बिक्री इन्डियामा यति ठुलो व्यापार गरिरहेको छु, तपाईँले माल पठाए तिरिहाल्छु, मेरो विश्वास गर्नुहुँदैन भन्दाखेरि यदि मैले माल पठाएँ र तपाईँले कुनै कारणले पेमेन्ट गर्नु भएन भने त म भारतमा आएर फेरि मुद्दा गरेर उठाउनुपर्छ, त्यसैले म दिन सक्दिनँ भन्छ, पैसा पठाउनु भन्छ। सही कुरा हो। एउटा बिक्रीकर्ताले माल भारतमा पठाइसकेपछि उसले पैसा माल पठाउने, पठाएर पैसाको भुक्तानी सुनिश्चित नभइकन ऊ माल पठाउन चाहँदैन। त्यसैले ऊ के भन्छ भने मलाई त पहिला पैसा नपठाइकन माल पठाउँदैन भन्छ, त्यो सेलरको बिक्री गर्दा भने। अब बायरको भनाइ के रह्यो भने ए राम्रो हो, ल मैले पैसा पठाएँ तपाईँलाई, क्यास पठाइदिएँ 10 लाख, तर तपाईँले माल पठाउनु भयो भने के गर्ने? म पैसा तपाईँ पठाउने, पैसा पाएपछि तपाईँले माल पठाउनु भएन भने त्यो माल नपठाए बाबत मुद्दा गर्न म त बेलायतमा आउन सक्दिनँ भन्दाखेरि बिक्रीकर्ता गर्ने बिक्री सेलर पनि बेच्न तयार छ, बायर किन्न तयार छ, तर त्यो भौगोलिक डिस्टान्सले गर्दा र एकले अर्काको कारोबार पहिलोचोटि गरेर विश्वास नभएको हुनाले कारोबार रोकिन्छ। किनभने ऊ माल नआइकन पैसा पठाउन चाहँदैन र उत्पादनकर्ता पनि पैसा नआइकन माल पठाउन सक्दैन। यो अन्तर्राष्ट्रिय व्यापारलाई कसरी अगाडि बढाउनु त? यो त बढेन त, पहिले आँप पहिले आँप भन्ने कुरा भएन भने एउटा नयाँ पद्धति प्रत्युत पत्र। यहाँ के भयो त भन्दाखेरि बायर र सेलरले दुवैले विश्वास गर्न सक्ने एउटा तेस्रो एजेन्ट, एउटा व्यक्ति चाहियो, एउटा थर्ड पार्टी चाहियो जसलाई दुवैले विश्वास गर्न सकोस्, सेलरले पनि विश्वास गर्न सकोस्, बायरले पनि विश्वास गर्न सकोस्। अब के भयो त ट्रान्ज्याक्सन यसलाई फेसिलिटेट गर्नु भन्दा त्यो तेस्रो पक्षले के भन्यो भने त्यो तेस्रो पक्षलाई दुवैले विश्वास गर्छ। ऊ के तेस्रो पक्ष के भन्छ भने बायरलाई ल सेलर तिमीले माल बायरलाई पठाइदेऊ, तिमीले माल पठाएपछि पेमेन्ट पाउने जिम्मा मेरो भयो, म जिम्मा लिने भए तिमीलाई, तिमी माल पठाइदेऊ भनेर बायरलाई भन्छ। एकातिर तुरुन्त सेलरलाई भन्छ। अनि तुरुन्त त्यो इन्टरमिडिएटरी जो एजेन्ट छ उसले चाहिँ बायरलाई पनि के भन्छ, ल तिम्रो माल आउँछ, सुनित छ, उसले पठाउँछु भनिसकेको छ, ल पैसा मलाई पठाइदेऊ, मेरो खातामा राखिदेऊ, म पैसा दिन्छु, अनि तिम्रो माल पनि आउँछ, तिमीले भुक्तानी गरेको हुनाले त्यो माल यहाँ आउँछ भनेपछि अब यो तेस्रो व्यक्तिको विश्वासमा अब ट्रान्ज्याक्सन हुने भयो। भारतको बायरले त्यो तेस्रो व्यक्तिलाई विश्वास गरेर पैसा पठाउँछ, अनि बेलायतको सेलर बिक्रीकर्ताले पनि त्यो तेस्रो व्यक्तिलाई विश्वास गरेर माल पठाउँछ। अब के भयो, व्यापार हुने भयो। यो तेस्रो एजेन्ट भनेको ब्याङ्क हो, यसलाई भन्छ इन्टरमिडिएट एजेन्ट, मध्यस्थ ब्याङ्क। त्यसैले अब लेटर क्रेडिटमा के हुँदो रहेछ भने तिनवटा पक्ष हुन्छ र त्यहाँ तिनवटा पक्ष मात्रै होइन, त्यो लेटर अफ क्रेडिटको कारोबारमा तिनवटा एग्रिमेन्ट हुन्छ। तिनवटा एग्रिमेन्टहरू चाहिँ संलग्न भएको हुन्छ। के के एग्रिमेन्ट भन्दाखेरि एउटा एग्रिमेन्ट भारतको बायर र बेलायतको सेलर, भारतको बायरले 10 लाख रुपियाँमा 1000 कार्टुन मलाई पठाऊ भनेर पैसा 1000 कार्टुनलाई 10 लाख तिर्न तयार छ, म किन्छु भनेर साइन गर्छ त्यही कागजमा। सेलरले 10 लाख रुपियाँ पायो भने म 1000 त्यो उलको चाहिँ कोट सिलाउने कपडा 1000 प्याकमा पठाइदिन्छु भनेर सम्झौता गरेपछि बायर र सेलर बिचमा खरिद र बिक्री, बिक्री खरिदको सम्झौता भयो। अब यो पहिलो कुरा त्यो र त्यो सम्झौतामा के कुरा लेखिन्छ भने खरिद र बिक्री त हुने भयो, भुक्तानी पठाउने र भुक्तानी पाउने, माल पाउने र भुक्तानी पाउने मोडालिटी पनि उल्लेख हुन्छ। के गरिन्छ भन्दाखेरि तिमी माल पैसा पठाऊ, म माल पठाउँछु र यसबाट चाहिँ त्यो बाबत चाहिँ एउटा ब्याङ्कलाई युज गरौँ हामी। ब्याङ्कले जुन युज गर्दाखेरि विश्वासिलो ब्याङ्कले ल तिमीले माल पठाऊ म जिम्मा लिन्छु, ल तिमीले पैसा पठाऊ म जिम्मा लिन्छु भनेर जुन बोल्छ त्यो बोल्ने ब्याङ्कले बोल्ने मात्रै होइन, कागज गर्ने तरिका हुन्छ। त्यो एउटा सम्झौता भएपछि अब के हुन्छ त, पेमेन्ट गर्नु पर्यो। त बायरले के भन्छ भने अब मैले माल किन्ने यो चिज यो क्वालिटीको यो साइजको वस्तु किन्ने हो भनिसकेर सहमति भएपछि अब बायरले के गर्छ, आफ्नो ब्याङ्कमा जान्छ, जुन ब्याङ्कलाई सेलरले पनि पत्याउँछ। त्यो बायर गएर के भन्छ भने म 1000 कार्टुन किन्दैछु, त्यो माल आएपछि इन्डियामा आएपछि तिमीले चाहिँ बायरले पैसा तिर्देऊ भनेर सम्झौता गर्छ। ल गर्छ म चाहिँ पैसा दिन्छु भनेर। अब त्यो बायरले सेलरलाई तिर्नुपर्ने पैसाको रकम त्यो ब्याङ्कलाई पेमेन्ट गर्छ। अब के पहिलो चाहिँ खरिद बिक्रीको सम्झौता भयो। अब अर्को सम्झौता त्यो बायर र ब्याङ्करको बिचमा भयो। के त भन्दाखेरि बायरले 10 लाख रुपियाँ ब्याङ्करमा दिने, त्यो ब्याङ्करले त्यो 10 लाख रुपियाँ चाहिँ बायरलाई पठाउँछ, खरिदार निर्माताकर्तालाई सेलरलाई पठाउँछ। सेलरले माल आइसकेपछि ब्याङ्कले त्यो माल बायरलाई दिन्छ। त्यो एउटा सम्झौता भयो। अब त्यसै गरिकन यो ब्याङ्क र सेलरको बिचमा फेरि अर्को सम्झौता हुन्छ। मैले बायरले खरिदकर्ताले पैसा दिन्छ, मलाई दिइसकेको छ, र तिमीले चाहिँ र म बिचमा जब तिमी माल पठाउँछौ, माल पठाएको प्रुफको कागज मलाई देऊ, अनि म तिमीलाई चाहिँ पैसा दिन्छु, त तिमीले माल चाहिँ सिपमेन्ट गरेको प्रुफ मलाई दिनुपर्छ भनेपछि त्यहाँ अब बिक्रीकर्ता सेलर, बेलायती सेलर र यो ब्याङ्कर जसले यो कारोबारमा संलग्न भएको छ त्यो बिचमा सम्झौता हुन्छ। भन्नुको मतलब यो यसलाई भन्छ प्रतीत पत्रको सम्बन्धी ट्रेड फाइनान्स भन्छ यसलाई, प्रतीत पत्र सम्बन्धी कारोबार जसमा तिनवटा पक्ष संलग्न छन्। पहिलो पक्ष तिनवटा पक्ष भन्दा पनि पक्ष पनि तिनवटा, सम्झौता पनि तिनवटा छ। पहिलो सम्झौता भनेको चाहिँ बायर र सेलर बिचको वस्तु खरिद गर्ने र त्यो खरिद गरेको वस्तुको भुक्तानी गर्ने सहमति भएर भएको सम्झौता। दोस्रो सम्झौता बायरले खरिदकर्ताले त्यो वस्तुको मूल्य, त्यो वस्तु आफ्नो गोदाममा आउनुभन्दा, आफ्नो घरमा आउनुभन्दा, आफ्नो दोकानमा आउनुभन्दा अगाडि नै भुक्तानी गर्छ। कसलाई गर्छ? ब्याङ्कलाई। पैसा लगेर ब्याङ्कमा राखिदिन्छ। ल म पैसा राख्छु, त्यो पैसा दिएपछि त्यो माल आउने दिनमा त तिमी लिऊ है, मैले पैसा दिइसकेपछि कुनै पनि हालतमा त्यो माल मैले भनेको जस्तो माल आउनुपर्छ, आएन भने तिमीहरू जिम्मेवारी हुन्छौ भनेर ब्याङ्कलाई भन्छ। ब्याङ्कले पनि हुन्छ भनेर त्यो सहमतिलाई एउटा सम्झौता भयो। दोस्रो सम्झौता, अब बायर र ब्याङ्कको मात्रै सम्झौता भएर पनि यो कारोबार अगाडि बढ्दैन, किनभने सेलरले माल त पठाउनु पर्यो। के सुनिश्चितता भएर माल पठाउनु त भन्दाखेरि बायरलाई फेरि यो सेलरलाई यो ब्याङ्क, त्यो बिचमा भएको जुन मध्यस्थ ब्याङ्कले के भन्छ भने मलाई बायरले पैसा दिने जम्मा गरिसक्यो, उसले माल किन्ने भयो, अब तिमी माल पठाइदेऊ र तिमीले माल पठाएको डकुमेन्ट पठाएपछि म पैसा तिमीलाई म दिन्छु भनेपछि अनि त्यो दिन माल पठाएपछि भुक्तानी दिने शर्तमा अर्को एउटा सम्झौता हुन्छ। त्यो सम्झौता, तेस्रो सम्झौता भनेको बिक्रीकर्ता र ब्याङ्क बिचको सम्झौता। यसरी तिनवटा समूह, तिनवटा पार्टी बिचमा तिनवटा सम्झौता भएर यो भएको कारोबार चाहिँ प्रतीत पत्र भनिन्छ। प्रतीत पत्रको चाहिँ के भने इन्टरमिडिएटको जुन व्यक्ति आयो त्यो व्यक्तिले जिम्मा लियो। अब के भयो त भने खरिदकर्तालाई बेलायतमा व्यापारी नचिने पनि के मतलब भएन, उसले भनेको माल आउने हो भने ऊ किन्न तयार छ, ऊ त किन्नै खोजेको थियो, उसलाई खालि डर के थियो भने पैसा पठायो भने मलाई माल आएन भने म दुःख पाउँछु भन्ने जुन असुरक्षा थियो, जुन शङ्काको थियो, त्यसलाई चाहिँ तेस्रो ब्याङ्कले अन्त गरिदियो। उता सेलरलाई पनि के भने ए बाबा मैले माल बेचेपछि पैसा आएन भने त म डुबेँ, अब कसरी म सुनिश्चित भन्दाखेरि ल ब्याङ्क, विश्वासिलो ब्याङ्क जुन इन्टरमिडिएट छ, मैले माल पठाएर कागज उसलाई पठाइदिएँ, तुरन्त मेरो खातामा पैसा आउँछ भनेर यस्तो गरेको भने यसरी अन्तर्राष्ट्रिय कारोबारमा जहाँ एउटा पक्षदेखि अर्को पक्षहरूमा सुरुमा कारोबार भएको छैन, जहाँ खालि विश्वासकै आधारमा मात्रै कारोबार गर्दाखेरि कहिलेकाहीँ विश्वास अविश्वासमा परिणत हुनसक्छ र व्यापारमा नोक्सान हुन सक्ने हुनाले त्यो नोक्सानलाई न्यूनीकरण गर्नलाई विश्वमा लेटर अफ क्रेडिटको परिपाटी भएको। अहिले यो र यो परिपाटीको विकास हुँदै गएपछि के भयो भने यसको चाहिँ प्रतिपत्रका एउटा नियम कानुन त चाहियो नि, तर एउटा चाहिँ राम्रो पक्ष छ के भने प्रतीत पत्रको कारोबारमा कानुन त छ, युसिपी भन्छ, युनिफर्म कस्टम एन्ड प्र्याक्टिसेस भन्छ व्यापारको, तर यो भनेको चाहिँ कुनै संसदले या कुनै देशले ऐन या विधेयक पास गरेर बनाएको कानुन होइन, यो कुनै देशको पार्लियामेन्टले पास गरेको कानुन होइन। यो सम्झौता अन्तर्राष्ट्रियका व्यापारहरूले सहमतिबाट बनाएर यो इन्टरनेसनल च्याम्बर अफ कमर्स भन्ने एउटा निकायले बनाइदिएको एउटा डकुमेन्ट हो। र त्यो डकुमेन्टको हैसियत भनेको त्यो एउटा नियम त हो, तर यसको हैसियत चाहिँ के छ भने कन्ट्र्याक्चुअल छ। भनेपछि युसिपी भनेको इन्फर्मल रूपबाट व्यापारीको एउटा सङ्गठनले बनाएको नियम हो, तर त्यो नियमको कार्यान्वयन कसरी हुन्छ भने एलसी जुन ओपन गरिन्छ, एलसी ओपन गरेर एलसीको डकुमेन्ट तयार गर्दाखेरि यसमा युसिपी लागू हुनेछ भनेर लेखिन्छ। त्यसरी युसिपी लागू हुनुपर्छ भनेर लेखेको हुनाले भोलि एलसीको सम्बन्धमा कुनै विवाद उठ्यो भने युसिपीको नियम के छ त्यही नियम अनुसार व्याख्या गरेर
सो यसलाई अलिकति धेरै फास्ट गयौँ हामी। एउटा पहिलो स्टेपमा त के बुझ्यो भने एलसी भनेको चाहिँ नि अब बायर र सेलरको बिचमा मिसट्रस्ट भए पनि एउटा बिचको इन्टरमिडिएट ब्याङ्क, मध्यस्थ ब्याङ्क भयो भने एउटा इन्टरनेसनल ट्रेडको ब्लड लाइन पनि ब्याङ्कै हुन्छ।
मध्यस्थ ब्याङ्क,
ब्याङ्क बिना न पैसा एउटा ठाउँबाट अर्को ठाउँ जान सक्छ, कन्ट्री क्रस बोर्डर सुटकेस बोकेर हिँड्ने कुरो त आएन। र जुन त्यो इटलीमा भेनिसमा ट्रेड गर्दा अन साइट बसेर यो सामान म यति हो, यति पिस, यति क्वान्टिटी, यति वेटको सामान भनेर क्यास जुन दिन्थ्यो, बुझ्ने गरिन्थ्यो।
क्यास दिने, माल पनि बुझ्ने
अब इन्टरनेसनल कन्टेक्स्टमा या त नेपालकै कन्टेक्स्टमा पनि भनौँ, हामीले ट्रेड गर्दाखेरि अन साइट गएर अन क्यास डिल गर्ने त सम्भावना नै अहिले कम छ। नाउ
यसरी पनि कस्टली हुन्छ, धेरै महँगो हुन्छ, अव्यवहारिक पनि हुन्छ,
धेरै महँगो हुन्छ, धेरै रिस्क हुन्छ, अव्यवहारिक हुन्छ। सो एलसीले त के आयो, बिचको एउटा ब्लड लाइन फाइनेन्स, ट्रेड फाइनेन्सको ब्लड लाइन ब्याङ्कलाई बिचको इन्टरमिडिएट मध्यस्थता राखेर त्यहाँ चाहिँ नि रिस्क मिटिगेट गर्ने
र त्यो मध्यस्थतालाई दुवै पक्षले, बायरले पनि सेलरले पनि विश्वास गर्ने अवस्था आयो।
गरेको आधारले चाहिँ नि ट्रेड गर्ने बाटो खुल्यो। अब क्वेसन के आउँछ, पहिलो कुरो चाहिँ नि रिस्क कसलाई चाहिँ नि मिटिगेट भयो, कसलाई भयो? बायरलाई मिटिगेट भयो, उसलाई यो सेलरलाई भयो, या ब्याङ्कलाई पनि मिटिगेट हुन्छ? किनभने इन्टरनेसनल ट्रेडको एउटा पार्ट त हामीले इन्टरनेसनल ट्रेड मात्रै ट्रेडमै पनि बिजनेसमा त ब्याङ्कले क्रेडिट लाइन दिएर गर्ने नै होला। सो ब्याङ्कले पनि यो एलसीको आधारले उसलाई पनि प्रोटेक्सन हुन्छ त क्रेडिट ब्याङ्कलाई?
एकदम। अब युसिपीले के गर्न खोजेको, युनिफर्म कस्टमर प्र्याक्टिसेस भन्ने जुन लेटर अफ क्रेडिट कारोबारमा लागू हुने नियम छ, त्यसले तिनटै पक्षको जोखिमलाई न्यूनीकरण, रिस्कलाई मिटिगेट गर्न गरेको हुन्छ। सबभन्दा पहिले बायरको रिस्क भनौँ, किनभने पैसा उसले नपठाएको त माल आउँदैन। बायरको रिस्क भनेको दुईवटा रिस्क हुन्छ। बायरको रिस्क भनेको आफूले पैसा पठाएपछि त्यो पैसा अनुसारको सङ्ख्यामा आफूले भनेको माल आओस् एउटा, त्यो आएको माल क्वालिटी पनि होस्, क्वान्टिटी र क्वालिटी, सङ्ख्या र क्वालिटी पनि मिलोस्। क्वालिटी भनेको चाहिँ गुणस्तरीय सामान र जुन सङ्ख्यामा मगाएको छ त्यो सङ्ख्या आउने निश्चित हुने सुनिश्चित भएपछि उसले पैसा चाहिँ दिएपछि 2 महिनापछि माल आउँछ भने उसको रिस्क के भयो त भन्दाखेरि यदि उसले माल आएन भने उसको पैसा जाँदैन, किनभने उसले ब्याङ्कलाई पैसा दिए पनि ब्याङ्कले त्यो बेलासम्म चाहिँ सेलरलाई त्यो पैसा रिलिज गर्दैन जबसम्म त्यो गुड्स नेपालमा ए भारतमा आएर त्यो चाहिँ बाहिर डेलिभरी गरेको नहोस्।
ओके,
त्यो गरी चाहिँ उसले पैसा ब्याङ्कलाई दिए पनि उसको पैसा चाहिँ सिधै बाहिरका तबसम्म जाँदैन जब त्यो सेलरले उत्पादक गर्ने कम्पनीले उत्पादन गरेर त्यो वस्तु भारतमा आएर उसको गोदाममा नपठाउनसम्म उसले चाहिँ आउँदैन।
बायरको प्रोटेक्सन सेलरलाई
प्रोटेक्सन सेलरको प्रोटेक्सन के भयो त भन्दाखेरि उसले चाहिँ के हुन्छ भने माल डिस्प्याच गर्यो, लेटर अफ क्रेडिटमा एउटा चाहिँ के हुन्छ भने जब सहमति हुन्छ, एग्रिमेन्ट हुन्छ नि, यति क्वान्टिटीको, यति स्ट्रेन्थको, यस्तो रङको, यस्तो बुट्टाको यतिवटा माल चाहिँ पठाउने, अनि त्यो माल त्यो तयार त्यहाँ प्याकिङ गर्नुपर्ने, त्यो प्याकिङ गरेको वस्तुले चाहिँ सिपमा गएर दिएपछि सिपले बिल अफ लेडिङ दिन्छ। त्यसपछि त्यो माल भोलि समुद्रमा ल्याउँदै गर्दाखेरि डुब्न सक्छ, डुबे नोक्सान हुन्छ, त्यसरी इन्सुरेन्स कपी, यी सबै चिज प्याकिङ, इन्भोइसेस र चाहिँ बिल अफ लेडिङ र इन्सुरेन्सको कागज ल्यायो, चारवटा कागज तिमीले डेलिभरीको देखायो भने म तिमीलाई त्यो डकुमेन्ट पेस गरेको एक हप्तामा पुरै भुक्तानी दिन्छु भनेर ब्याङ्कले त्यो सेलरलाई ग्यारेन्टी गरेको हुन्छ। त्यसै हुनाले उसले त्यो माल उसको पनि के न्यूनीकरण भने मैले माल पठाउने बित्तिकै अब मेरो पैसा ग्यारेन्टी, किन ब्याङ्क जस्तो एउटा विश्वसनीय संस्थाले ग्यारेन्टी दिएपछि मैले भुक्तानी पाउँछु भनेर उसको भुक्तानी नपाउने रिस्कलाई पनि मिटिगेट गर्यो। अर्को कुरा के गर्यो त भन्दाखेरि बायरले माल पाउँछु कुरा भन्ने कुरा पनि भोलि चाहिँ ब्याङ्कले जिम्मा लिएको हुनाले पैसा पठाउँदाखेरि इनकेस माल आएन भने ब्याङ्कले मलाई पैसा फिर्ता दिन्छ भनेर बायरको पनि रिस्क मिटिगेसन भयो। अब त्यो ब्याङ्करको पनि रिस्क मिटिगेसन के हुन्छ भने माल आयो होइन, अब त्यो आयो, त्यो लिइसकेपछि यदि बायरले चाहिँ कुनै तरिकाबाट पैसा दिएको, अब लेटर अफ क्रेडिटमा के हुन्छ त भन्दाखेरि बायरले सिधै पैसा दिँदैन। बायरले के भन्छ भने म माल आएपछि त्यो माल आइसकेपछि म तिमीलाई पैसा दिन्छु भनेर जिम्मा लिन्छ। जिम्मा लिएर ब्याङ्कले चाहिँ त्यो एलसी खोलिदिन्छ, किनभने पैसा पहिले दिएपछि त क्यास बायरलाई चाहिँ पहिले पैसा ब्याङ्कलाई दियो भने त उसको 2-3-4 महिनासम्म पैसा चाहिँ अड्किन्छ, उसको क्यास त रोकिन्छ। त्यसैले इन्टरमिडिएट ब्याङ्कले त्यो एलसी खोले बापत लिने जुन कमिसन छ त्यसले 3 महिनासम्मको पैसा जुन खेल्ने छ त्यो अवधिलाई पनि कभर गर्ने गरे आउँछ। त्यसै हुनाले के हुन्छ भने बायरले सेलरले सबै प्याकिङ गर्यो, उत्पादन गर्यो, प्याक बनायो, इन्भोइस जारी गर्यो एलसी अनुसार, त्यसपछि त्यसमा चाहिँ ट्रान्सपोर्टेसन डकुमेन्ट भएर त्यो प्याक गरेपछि उसले लगेर चाहिँ सिपमा जम्मा दिन्छ, त्यसले बिल अफ ल्याडिङ दिन्छ। बिल अफ लेडिङ भनेको त्यो माललाई जुन ठाउँमा डेस्टिनेसन पुर्याउने हो त्यहाँ पुगेपछि त्यो बिल अफ लेडिङ डकुमेन्ट देखाएपछि मात्र त्यो माल ऊबाट के भने सिपबाट रिलिज हुन्छ।
रिसिभ
त्यो ओनरसिपको डकुमेन्ट हो, त्यो भयो। इन्सुरेन्स कागज सबै चिज भएपछि जम्मै हेरेर एलसी अनुसार ठिक छ भन्यो भने अनि त्यो एलसीको डकुमेन्ट सहित त्यो सेलरले त्यो डकुमेन्ट चाहिँ ब्याङ्कलाई पठाउँछ। ल है, तिमीले भनेअनुसार मैले माल पठाएँ, यी बिल अफ लेडिङ, इन्भोइस, चाहिँ प्याकिङ लिस्ट र इन्सुरेन्स सबै छ र मलाई पैसा दियो भनेर। अब त्यसपछि ब्याङ्कले चाहिँ त्यो एलसीमा लेखेको शर्त अनुसार डकुमेन्ट तयार छ कि छैन हेर्छ। एलसीको शर्त अनुसारै त्यो माल पठाएको छ भने पैसा रिलिज गर्छ। अब पैसा रिलिज गरेपछि के हुन्छ त भने त माल आयो भारतमा, भारतमा सिपबाट आएपछि अब ब्याङ्कले के भन्छ भने तिमी माल देऊ है, माल लिन आऊ, हेर है माल आइसक्यो तिम्रो एलसी अनुसार भनेर आएपछि अनि त्यो बायर ब्याङ्कमा माल डकुमेन्ट छुट्याउनु जाँदा उसले पैसा हाल्छ। 10% 15% त पहिले दिएको हुन्छ, अनि बाँकी पैसा लिएपछि रिलिज गरेपछि के भयो भने त्यो माल चाहिँ जबसम्म बायरले पैसा दिँदैन तबसम्म रिलिज हुँदैन। भन्नुको अर्थ रिस्क कसरी मिटिगेसन भयो भने 12-15% त पहिले क्यास हालेको हुन्छ र उसले चाहिँ विभिन्न कोल्याट्रल लिएर सेक्युरिटी लिएर चाहिँ त्यो एलसी खुलेको हुन्छ। इनकेस उसको चाहिँ पैसा तिरेन भने त्यो सेलरले जुन ब्याङ्क छ नि त्यो सेल त बेच्न सक्छ, अरू कुनै ठाउँमा बेचेर जति पैसा छ आएर बाँकी रहेको पैसा उसले चाहिँ रिकभर गरेको हुनाले माल जबसम्म बायरले डकुमेन्ट रिलिज पैसा तिरेर डकुमेन्ट रिलिज गर्दैन त्यो बेलामा सेलर पनि सेक्योर। तिनटै व्यक्तिको रिस्क मिटिगेसन हुने हुनाले अहिले विश्वमा इन्टरनेसनल कुनै पनि ट्रान्ज्याक्सन 95%को ट्रान्ज्याक्सनमा मात्र नै एलसी हुन्छ, खालि 5% मात्रै ब्याङ्क ग्यारेन्टी वा क्यास ट्रान्ज्याक्सन हुन्छ।
सायद ब्याङ्कले यसो पनि होला नि, त्यो जुन बेलासम्म पैसा नपाइकन बायरले पनि रिलिज गर्न नपाउला, ब्याङ्कले पनि एलसी खोल्दाखेरि लाइन अफ क्रेडिट खोलेर त्यही थ्रु नै सिक्योर गरेर पनि होला।
यस,
सो ब्याङ्कलाई चाहिँ नि सामानको पनि सिक्युरिटी भयो, यसको अर्थ व्यक्तिको पनि सिक्युरिटी
र व्यक्ति पनि के सबभन्दा ठुलो कुरा भने ब्याङ्कमा एलसी भनेको त ब्याङ्कले खोलिदिने हो, बायरले त ले गएर ब्याङ्कलाई आउनु पर्ने हो। ब्याङ्कले खोल्नै पर्छ भने बाध्यता छैन। मैले कुनै ब्याङ्क गएर मलाई एलसी खोलिदेऊ भन्यो भने ब्याङ्कले खोल्दैन।
छैन।
खोल्नुभन्दा लाइन अफ क्रेडिट कस्तो छ, उसले भोलि माल लिने मान्छे होइन, उसको बिजनेस राम्रो छैन, भोलि मैले माल झिकाउला र उसलाई पैसा दिउँला, यहाँ आएन भने म रिस्क गर्दिनँ भने उसले त्यसैले लाइन अफ क्रेडिट रिस्क फ्याक्टरलाई हेरेर मात्र उसले एलसी खोल्छ। त्यसैले बढी रिस्क भएकोमा मार्जिन बढी हाल्नुपर्छ, क्यासै पनि हाल्नुपर्छ। एलसी खोल्दाखेरि 15देखि 20% 30%सम्म पहिले क्यास पनि राख्छ, 70% मात्रै नराख्ने डिसाइड गर्छ उसको क्रेडिट।
ब्याङ्कले डिसाइड गर्छ रिस्क इभ्यालुएसन। ओके।
कति ठाउँमा त्यो क्यास लिएर खोल्ने पनि चाहँदैन। अब एउटा चाहिँ तैँले रिस्क नै चाहिँ कुरा गर्दाखेरि एउटा सानो कुरा के आउँछ भने तिन पक्षीय कारोबारमा मात्रै रिस्क अझै मिटिगेसन हुँदैन। भनौँ भारतको बायरले त्यही 1000 प्याकेट जुन पोर्टको माल बेलायती सेलरसित किन्न खोज्यो, एलसी कुन ब्याङ्कले खोल्ने त भन्दाखेरि उसले त आफ्नो लोकल ब्याङ्कमा जान्छ। अब लोकल ब्याङ्कमा जाने चाहिँ भनौँ न चाहिँ दिल्लीको बायर रहेछ, उसले दिल्लीमा गएर दिल्लीको एउटा ब्याङ्क इन्डियन ब्याङ्कमा एलसी खोल्ला, त्यो इन्डियन ब्याङ्कले त्यो एलसीको इन्टिमेसन जानकारी चाहिँ सेलरको लागि भन्छ। तर सेलरलाई के समस्या हुन्छ भने हो ब्याङ्क त छँदैछ, इनकेस केही पेमेन्ट आएन, केही विवाद पऱ्यो या चाहिँ मुद्दा पऱ्यो भने त त्यो बेलायतको सेलर त्यो मुद्दा गर्नको लागि या के गर्नको लागि भारतमा आउनुपर्छ, ऊ चाहँदैन। ऊ के भन्छ भने मेरो रिस्क अझै हाई छ, मेरो रिस्क अझै मिनिमाइज गर्न म उसले चाहिँ दिल्लीमा भएको ब्याङ्कले खोलेको एलसीको ग्यारेन्टीमा मात्रै माल पठाउँदिनँ, मलाई कन्फर्मिङ लेटर अफ क्रेडिट चाहिन्छ। लेटर कन्फर्म अहिलेसम्म कुरा गरेको मैले अनकन्फर्म हो, कन्फर्म लेटर अफ क्रेडिट चाहिँ चाहियो। भन्नुको मतलब अब के यो कन्फर्म लेटर अफ क्रेडिटमा के हुन्छ भने भारतको ब्याङ्कले लेटर अफ क्रेडिट खोल्छ, तर उसले सिधै सेलरका नपठाइकन बेलायतको लोकल ब्याङ्कलाई उसको सम्बन्ध हुन्छ नि कारोबार, लोकल ब्याङ्कले के भन्छ भने मैले चाहिँ बेलायतको बायरको नाममा एउटा एलसी खोलेको छु, तर त्यो एलसी चाहिँ मेरो सिधै एलसीको आधारमा उसले कारोबार गर्न चाहेन, मैले जारी गरेको लेटर अफ क्रेडिटमा तिम्रो कन्फर्मेसन देऊ र कन्फर्मेसन दिएपछि तिम्रो जानकारी उसलाई देऊ, इनकेस तिमीले कुनै डकुमेन्ट तिर्यौ भने म तिर्छु, तिमीलाई तिर्छु भन्यो भने अब कन्फर्म लेटर अफ क्रेडिट भएपछि बेलायतको बायर सेलरलाई के एसुरेन्स भयो भने मेरो पैसा मेरै लोकल ब्याङ्कले एसुरेन्स गरेको छ, इनकेस उसले चाहिँ ढिलो गरेर एसुरेन्स गरेर पैसा दिएन, म यहीँ लोकल कोर्टमै मुद्दा हालेर पनि मेरो पैसा लिन सक्छु भनेर। त्यसो हुनाले सामान्यतया इन्टरनेसनल कारोबारमा कन्फर्म लेटरको प्रयोग हुन्छ, जहाँ त्यो दुई पक्ष बिचमा दसौँ वर्षदेखि व्यापार गरेको छ, त्यहाँ विश्वासको लेभल हाई छ, त्यसमा अनकन्फर्म पनि गरिन्छ। कन्फर्म र अनकन्फर्ममा के हुन्छ भने अनकन्फर्म लेटर अफ क्रेडिटमा चाहिँ पैसा एउटा ब्याङ्कलाई मात्रै तिरे पुगे दस्तुर, कन्फर्म गरेपछि त्यो सेलरले जुन एलसी खोलेको छ उसले भारतको ब्याङ्कलाई पनि दिनु पऱ्यो, बेलायतको ब्याङ्कको।
डबल। अब यसमा एउटा क्वेसन आयो।
त्यसै तर यसले चाहिँ रिस्क मिटिगेसनलाई अझै बढी पुर्याउँछ।
सो यसमा एक लेयर अझ जाउँ न, अघि नैको हामीले छोडेको पोइन्टमा चाहिँ नि, सो सामान बायर सेलर युकेमा छ, बायर इन्डियामा छ, एलसी मानिलियो अहिले सिङ्गल ब्याङ्क छ, बिचको ग्यारेन्टर, बिचको मध्यस्थता एउटा ट्रस्टवर्दी थर्ड पार्टी ब्याङ्क छ,
एउटा ब्याङ्क त्यसलाई लेटर एलसी इस्युइङ ब्याङ्क भन्छौँ हामीले,
इस्युइङ ब्याङ्क मानौँ एउटा मात्रै एलसी इस्यु गर्ने ब्याङ्क छ,
एउटा मात्रै ब्याङ्क संलग्न छ,
बिल अफ लेडिङ भयो, प्याकेज भएर, इन्सुरेन्स पोलिसी भएर सबै गरेर गयो, अब इन्डियामा ल्यान्ड गर्यो, इस्युइङ ब्याङ्कले त्यो पैसा रिलिज गर्ने कि नगर्ने अघि नै हजुरले भने कन्डिसन हेरेर यो यो कन्डिसन मिट भएको कारणले अब म पैसा रिलिज लिन आऊ, पैसा पे गर बायरलाई, अनि यो यो कन्डिसन फुलफिल भएपछि म पैसा रिलिज गरिदिन्छु भन्ने कन्डिसन हुन्छ हो।
इन्सुरेन्स पोलिसी हुन्छ।
त्यो कन्डिसनहरू चाहिँ के अगाडि नै नेगोसिएट गर्नुपर्ने हो एलसी कन्डिसन्स भनेर? कसले नेगोसिएट गर्ने, कोसँग गर्ने,
अब के गर्छ भने दुईवटा चिज हुन्छ। जस्तो बायरले एलसी खोलिदियो भनेर दिल्लीको ब्याङ्कलाई भन्छ, गर्छ, अनि त्यो ब्याङ्कमा चाहिँ यति क्वान्टिटीको, यो कलरको, यो साइजको, यति प्याकिङ, जम्मै कुरा चाहिँ डिटेल खोलेर एलसी चाहिँ को चाहिँ शर्तहरू एलसी खोल्छ।
बायर रिक्वेस्ट गर्ने भयो डिटेल शर्त भने त्यही हो।
त्यही हो एलसी हो, यो अनुसारको यति दिनभित्र आउनुपर्ने, 1 महिना 2 महिना।
ओके,
अनि त्यो शर्त अनुसार उसले एलसी खोल्छ, खोलेर बायरलाई पठाउँछ, सेलरलाई पठाउँछ। सेलरलाई एलसी गएपछि माल पठाउनु पर्ने जरुरी छैन, उसले हेर्छ तिमी मान्छौ एलसी भने उसले शर्त हेर्छ, त्यो शर्त अनुसार उसले मिट गर्न सक्छ सक्दैन।
छैन
होइन 2 महिना मात्रै माल पठाउनु पर्छ भने होइन म त यो बेलायतबाट उत्पादन गर्दा मैले ती 2 महिना होइन, म 4 महिनाभन्दा अगाडि पठाउन सक्दिनँ भनेर त्यसो भए एलसीको अवधि 4 महिना हुनुपर्छ भनेर राख्छ, यसलाई एमेन्डमेन्ट भन्छ। सेकेन्ड त्यसमा चाहिँ अब यो चाहिँ एउटा चाहिँ माल सामान जुन अनुसार छ त्यही अनुसारको त्यहाँ चाहिँ चेक गरेर कुनै व्यक्तिले कन्फर्म गरेको होइन, प्याकेजभित्र राखेको माल यो ठिक छ छैन भनेको कुरा यो मान्छेले चाहिँ साइन त्यहाँको एउटा कुनै एजेन्टले साइन गरेको हुनुपर्छ शर्त आयो भने त्यो त्यही हुन्छ, म त्यो गर्न सक्दिनँ है।
त्यो भने छुट्टै कुरा फेरि।
जे जे छ इन्सुरेन्स कभर गरेको छ अनि उसले भन्छ मलाई 5,000को चाहिँ 3,000को इन्सुरेन्स होइन 5,000को इन्सुरेन्स गर भन्ला, होइन म त्यति गर्न सक्दिनँ।
यो कन्डिसन हुनसक्छ एउटा।
यी यावत कुरा दुइटाको सहमति भएर जबसम्म त्यो बायर सेलरले त्यसलाई ओके भन्दैन तबसम्म एलसी फेरि एक्सेप्ट हुँदैन। त्यसैले एक्सेप्ट पनि गर्नुपर्छ। अनि उसले एक्सेप्ट गरेपछि ओके म यो एलसी अनुसार माल पठाउनु पाउँछु भनेपछि अब एलसीलाई कन्फर्म भयो।
सो कन्डिसन एलसीमा हुने कन्डिसन भनेको एक्चुली बायर र सेलर बिचको नेगोसिएसनको पोइन्टमा ब्याङ्कको केही हुन्छ त्यसमा?
नेगोसिएसन हो, हुँदैन हुँदैन हुँदैन।
उनीहरूको पनि रिस्क, ब्याङ्कको केही रिस्क भएर उसले केही कन्डिसनहरू राख, जस्तो फर इक्जाम्पल इन्सुरेन्सको कागज कम्पल्सन चाहिँ नि ब्याङ्कहरूकै नै हुन्छ प्रायः।
यदि यदि ओ सो यसो हुन्छ, यसमा ब्याङ्कको रोल भनेको चाहिँ बाहिर सेलरले जे कुरा सहमत भएछ त्यसलाई मात्रै कार्यान्वयन गर्ने हो। कहिलेकाहीँ एग्रिमेन्टमा एउटा कुरा भन्ने हुन्छ तर कन्फर्मेसन त्योभन्दा घटी वा बढी हुनसक्छ भने भोलि कुनै पनि एलसी एग्रिमेन्ट सेल्स एग्रिमेन्ट भइसकेपछि एलसीलाई एक्सेप्ट नगरेपछि एलसीको टर्मलाई नमानेसम्म बायर चाहिँ बाध्य हुँदैन पठाउनु।
सो यसमा अर्को क्वेसन फेरि
र अर्को कुरा बायरले आखिर जे पनि बायरले जबसम्म माल पठाउँदैन तबसम्म कसैको चाहिँ पैसा डुब्या हुँदैन नि हो।
छैन, छैन।
भला त्यो बायरले सेलरले माल नपठाउँदासम्म त कसैलाई रिस्क त छैन, तर समयमा सेलरले माल पठाएन भने उसको चाहिँ यो युसिपी अन्तर्गत होइन कि त्यो भनेको ब्याङ्किङ ट्रान्ज्याक्सन होइन कि सेलरले बायरले अन्डरलाइन कन्ट्र्याक्ट जुन त्यसमा मुद्दा हाल्न सक्छ।
म यसमा आउँछु अहिले। यसको यो इम्पोर्टेन्ट एउटा पोइन्ट चाहिँ अन्डरलाइनको पनि भन्यो।
त्यसैले जबसम्म त्यो एलसी खोलेर एलसी अनुसार माल जबसम्म सेलरले पठाउँदैन तबसम्म कारोबार अगाडि बढ्दैन।
सो यसमा म सेकेन्ड फलोअप क्वेसन, हामीले त यहाँ एउटा इस्युइङ ब्याङ्कको मात्रै कुरा गऱ्यौँ र कन्डिसन अफ एलसी गऱ्यौँ। यो कन्फर्मिङ ब्याङ्क पनि एउटा दोस्रो ब्याङ्क, अघि नै हामीले कुरा दिल्लीको एउटा ब्याङ्क भयो, अब दिल्लीको ट्रस्ट गर्न सकेन सेलरले, मलाई बेलायतको पनि चाहियो भने युकेको एउटा ब्याङ्कलाई कन्फर्मिङ ब्याङ्क राख्यो भने कन्फर्मिङ ब्याङ्क र इस्युइङ ब्याङ्क बिचको पनि कन्ट्र्याक्टलाई पार्टिजहरूको कुनै हात हुन्छ, त्यसमा कुनै कन्डिसन्स हुन्छ?
हुन्छ हुन्छ। अब कन्फर्मिङ ब्याङ्क इन्भल्भ भएपछि एउटा त्यो ट्रान्ज्याक्सनमा अहिले तिनवटा मात्रै कन्ट्र्याक्ट थियो, अब चारवटा कन्ट्र्याक्ट हुन्छ।
ओके,
तिनवटा कन्ट्र्याक्ट थियो, एउटा कन्ट्र्याक्ट त अन्डरलाइन कन्ट्र्याक्ट बायर र सेलको बिचमा भयो, दोस्रो कन्ट्र्याक्ट बायर र ब्याङ्क लोकल ब्याङ्क दिल्लीको ब्याङ्क बिचमा भयो एग्रिमेन्ट, उसले एलसी खोल्ने भयो।
थियो। खोल्ने भयो।
Issue bank. अब कन्फर्मिङ त्यो दिल्लीको ब्याङ्कले पनि के भन्छ भने मेरो एलसीलाई सिधै चाहिँ त्यहाँको केरलले पत्याएन र तिमीले कन्फर्मेसन दिऊ भनेपछि र त्यो तिमीले त्यो एलसी अनुसारको पेमेन्ट उसलाई दियो भने म तुरन्त तिमीलाई भुक्तानी रिइम्बर्स गर्छु भनेर अर्को एउटा सम्झौता के अरे एलसी इस्यु ब्याङ्क दिल्लीको र एलसीलाई कन्फर्म गर्ने ब्याङ्क बेलायत बिचमा एउटा एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट तेस्रो भयो। अब कन्फर्मिङ ब्याङ्कले र चाहिँ सेलर बिचमा एउटा सम्झौता हुन्छ, तिमीले त्यो एलसीको शर्त अनुसार माल डिस्प्याच गरेर डकुमेन्ट ल्यायो र सबै हुबहु डकुमेन्ट कन्फर्मिङ डकुमेन्ट दिन्छौ भने म चाहिँ तिम्रो चाहिँ पेमेन्ट गर्छु भनेर सम्झौता, चारवटा सम्झौता भयो।
सेलर भयो।
त्यसो हुनाले अब तर यो चाहिँ शर्तहरू कति हुनपर्छ, एलसीको शर्त मिल्ने नमिल्ने भन्ने कुरा त्यो दुईवटा ब्याङ्कको रोल हुँदैन,
त्यो पार्टी बिच।
पार्टी पार्टी बिचमा एउटा चाहिँ भनेको त हो।
सो अब यहाँ एउटा भेरी इम्पोर्टेन्ट र यहाँ धेरै कन्फ्युजन आउने चाहिँ एउटा कुरा के आउँछ भने हामीले फर्स्ट अग्रिमेन्ट चाहिँ नि बायर र सेलरको बिचको जुन थियो, म यति रुपियाँ तिर्छु, 10 लाख तिर्छु, 10 केस कपडाको लागि, त्यसलाई अन्डरलाइङ कन्ट्र्याक्ट भन्छ।
भन्छ।
त्यो कन्ट्र्याक्टमा सामान कस्तो क्वालिटी हुनुपर्ने, डेलिभरी कहिले हुने, पेमेन्टको कुराहरू सबै लेख्या होला।
हो।
तर दोस्रो जुन एलसीको बाँकी कन्ट्र्याक्टहरू कन्फर्मिङ होस् नहोस्, बाँकी ट्रान्ज्याक्सन बायरले आफ्नो ब्याङ्कसँग, त्यो ब्याङ्कले इस्युइङ ब्याङ्कसँग, इस्युइङ ब्याङ्कले कन्फर्मिङ ब्याङ्कसँग र कन्फर्मिङ ब्याङ्कले चाहिँ नि सेलरसँग जुन गर्छ, त्यो बाँकी तिनवटा कन्ट्र्याक्ट भनेको is a part and parcel of the financial trade transaction. Underlying कन्ट्र्याक्टसँग त्यसको केही सरोकार हुन्छ कि हुँदैन?
यो लेटर अफ क्रेडिटमा जुन confirming letter of credit involve भएको ठाउँमा चारवटा कन्ट्र्याक्ट चाहिँ इन्भल्भ भयो। तर युसिपको आर्टिकल 3ले के भन्छ भने यो चारवटा भए पनि यी कन्ट्र्याक्ट इन्डिपेन्डेन्ट हुन्।
ओके, सो यसलाई अझ एकपल्ट
इन्डिपेन्डेन्ट हो। अन्डरलाइन कन्ट्र्याक्टमा भएको विवादले त्यो चाहिँ बायर र ब्याङ्क बिचमा भएको सम्झौतालाई कुनै असर पार्दैन। अन्डरलाइन कन्ट्र्याक्ट र बायर र सेलरमा भएको विवादले कन्फर्मिङ ब्याङ्क र इस्यु ब्याङ्कमा भएको सम्झौतामा कुनै असर पार्दैन वा अर्को अर्थमा कन्फर्मिङ ब्याङ्कले र सेलर बिच भएको सम्झौतालाई यो अन्डर एउटा कन्ट्र्याक्टमा भएको विवादले अर्को कन्ट्र्याक्टको कार्यान्वयनमा असर पार्दैन भनेको कुरा इन्डिपेन्डेन्स अफ कन्ट्र्याक्टलाई मानेको छ।
सो यसलाई अझ फेरि यसलाई ब्रेकडाउन गरेर यसलाई अझ म सिम्प्लिफाई गरिदिएँ भने एलसी हाम्रो दुईवटा बायर र सेलर बिचको भनेको हामी अब कारोबार गर्छौँ भन्ने अन्डरलाइङ जुन सम्झौता हुन्छ त्यो एउटा कन्ट्र्याक्ट मान्नु पर्यो।
अटोनोमी प्रिन्सिपल पनि भन्छ यसलाई। त्यसलाई अन्डरलाइन कन्ट्र्याक्ट भन्छ।
बाँकी तिनवटा भनेको at a part of the trade banking प्रोसेसको लागि कन्ट्र्याक्ट, यो इन्डिपेन्डेन्ट हो। Not only that, issuer र ब्याङ्कसँग भएको कन्ट्र्याक्ट काउन्ट त्यो इस्युइङ ब्याङ्क र कन्फर्मिङ ब्याङ्क र कन्फर्मिङ ब्याङ्क र सेलरसँग भएको अग्रिमेन्ट पनि सबै इन्डिपेन्डेन्ट हो।
Even though all the three contract, other contract has been came into existence because of this underlying contract.
Underlying contract
Underlying contract कारणबाट त आएको भए पनि एकचोटि यो आएपछि यी इन्डिपेन्डेन्ट हुन् भनेर
they still independent. एउटामा ब्रिच हुनु या एउटामा कुनै डिस्प्युट हुनुले अर्कोलाई इम्प्याक्ट गर्दैन।
अरू तिनवटालाई कार्यान्वयनमा रोकिँदैन।
They have to be dealt independently.
या डिपेन्डेन्ट
अनि एउटा चिज चाहिँ हजुरले युसिपीको रुल कोट गर्नुभयो अघि नैको, I want to reiterate, UCP भनेको अब यो ब्याङ्किङवाला ट्रान्ज्याक्सन्सहरूको कन्ट्र्याक्ट जुन अलग छ, कसरी सामान ओहोरदोहर हुने र पैसाको पेमेन्ट कसरी कुन बेला रिलिज हुने भन्ने मात्रै डिल गरेको कन्ट्र्याक्ट, इन्डिपेन्डेन्ट कन्ट्र्याक्टहरूलाई युसिपीको युनिफर्म रुल्स जुन छ इन्टरनेसनली डेभलप भएर आएको र कन्सिस्टेन्टली युज हुने रुल जुन चाहिँ नि internationally accepted to be fair reasonable, त्यो टर्म्स अफ हाम्रो ट्रान्ज्याक्सन हुनलाई हामीले कन्ट्र्याक्टमा तोक्नु, this contract will be govern by UCP भनेर नलेखेसम्म गभर्न हुँदैन।
त्यो लागु हुँदैन
सो त्यो ललाई कोट गरेर काम पनि भएन, त्यो लको प्रोसिजर र त्यसले दिएको सिक्युरिटीलाई कोट गरेर as a term of contract बनेन त्यो हाम्रो।
बनेन। त्यो कन्ट्र्याक्टमा अन्डरलाइन कन्ट्र्याक्टमा युसिपी नै रुल लागू पनि लाग्नुपर्छ भन्ने लेख्न पनि सकिन्छ, नलेख्न पनि सकिन्छ।
सकिन्छ,
तर भोलि सेलरले एक्सेप्ट गर्दाखेरि त म युसिपी बिना त म गर्दिनँ भन्यो भने त उसले युसिपी राख्नै पर्छ, न त उसले मालै पठाउँदैन।
राख्नै पर्यो, अब यहाँ एउटा क्वेसन, जुन दुईवटा चिज भन्नुभयो अहिले, दुईवटा कतिपय रिस्क त यहाँ गर्यो, यसले मिटिगेट गर्यो, बायरको, सेलरको, ब्याङ्कको पनि सबैको रिस्क गर्यो। अब मानिलिउ सामान त्यहाँबाट लोड गरेर आयो, यहाँ आएर बम्बेमा आएपछि चाहिँ नि बोर्डरमा, दिल्लीमा आउनुपर्ने त्यही साइड होला, दिल्लीमै भनौँ न, दिल्लीमा त्यहाँ आएर बायरको आउने बेला चाहिँ नि उसले ठ्याक्क खोलेको पिस पनि छ, 100वटा पनि छ, क्वालिटी चाहिँ नि उसले भने जस्तो कलरको आएन छ, उसले रङ कलर पठाइदियो अरे। अब यहाँ यो इन्डिपेन्डेन्स अफ कन्ट्र्याक्ट, अटोनोमीको प्रिन्सिपलले चाहिँ नि के हुन्छ, रिस्क के भयो, कहाँ हुन्छ, पैसा रिलिज हुने कि नहुने, ब्याङ्कहरू कहाँ पर्छ, यो सिचुएसनमा के हुन्छ?
लेटर अफ क्रेडिटको सबभन्दा ठुलो समस्या, सबभन्दा ठुलो इस्यु भनेको नि यही हो। कुरा के हुन्छ भने कसरी यसलाई चाहिँ माल पठायो, माल पठाएर यहाँ आयो, आउँदाखेरि प्याकेट खोल्दा त आफूले भनेको सङ्ख्या अनुसार पनि छैन, आफूले भनेको क्वालिटी पनि छैन। त्यो भएपछि त रिजेक्ट गर्छ। रिजेक्ट गर्नु पनि उसले त किन माल आएन, म यो माल लिन्न भन्छ, म भुक्तानी गर्छु गर्दिनँ भन्छ। भन्दाखेरि अब इस्यु ब्याङ्कले के गर्छ होइन, अनि माल पठायो, अनि इस्यु ब्याङ्कले के भन्छ भने बायरले त गन्यो, हेऱ्यो, रहन्छ, क्वालिटी छैन, त्यो पैसा दिन्न भने म पनि पैसा दिन्न भनेर अब इस्यु ब्याङ्कले कन्फर्मिङ ब्याङ्कलाई भन्छ। अनि कन्फर्मिङ ब्याङ्कले के भन्छ भने होइन, त्यो मालै तैँले पठाएको रहेनछस्, त्यो गरिस्, म पैसा दिन्न भन्छ। अनि बायर सेलर के भन्छ भने होइन, मैले राम्रै क्वालिटीको पठाएको छु, त्यो हुँदै होइन भनेर विवाद गर्छन्। त्यो कस्तो अवस्था आउँछ भने 1 लाख 10 लाखमा किनेको चिज माल आउँदाखेरि इन्टरनेसनल प्राइस यति घटेछ कि 6 लाखमा पाइने भएछ, उसलाई त घाटा पर्ने भयो। अनि कसरी रिजेक्ट गर्नुपर्छ भनेर खोज्छन्। यसले गर्दा पनि अन्तर्राष्ट्रिय फेरि झगडा पर्ने भयो। बायरलाई के हुने भयो भने, सेलरलाई के हुने, माल पठाएँ अनि उसले आएर रिजेक्ट गरेर क्वालिटी पनि छैन, यो छैन, सङ्ख्या पनि मिलेन, विवाद गर्ने। अनि विवाद गरेपछि मान्छे पेमेन्ट नपाउने, म त गर्दिनँ, कन्फर्मिङ ब्याङ्क भयो भने त्यही हो, के भयो भने म त दुःख पाउने भएँ भन्ने। या उसले चाहिँ के भन्ने हो भने सेलरले पनि ओहो पठायो, माल पठाइदिन्छ, लो क्वालिटी आउँछ, म त एलसीमा त मेरो ग्यारेन्टी नभइकन म पैसा दिँदिनँ भने त्यसले एलसीको कारोबार फेरि बनेन, फेरि शङ्का भयो। अब कसरी यो समस्या सल्भ गर्ने त भन्दाखेरि युसिपीले के भन्यो भने क्वालिटी कम भयो कि भएन भन्ने कुरा त्यो अन्डरलाइन कन्ट्र्याक्टको इस्यु हो, माल आएकै छ, यदि फ्रडुलेन्ट छ भने त्यहाँ फ्रडुलेन्टमा एउटा चाहिँ एक्सेसमा मुद्दा गर्न पाइयो, नत्र भने फ्रड इन्भल्भ छैन र क्वालिटी कम छ भने माल चाहिँ लिई त्यो नोक्सान भएको कुरा त अरू मुद्दा हाले भइहाल्छ नि पार्टीसित, किन अन्डरलाइन कन्ट्र्याक्ट गरेको, तर ब्याङ्कलाई त्यसमा इन्भल्भ नगराउ भनेर युसिपीले के भन्यो भने bank only deals with the document, not with the goods। भन्नुको अर्थ के भन्यो भने यदि डकुमेन्टमा सबै कुरो मिलेछ, गुड्स आयो, एउटा प्याकेट आयो, प्याकेटमा त्यहाँ इन्भोइस पनि हुबहु छ, प्राइस पनि मिलेको छ, त्यहाँ त्यो बिल अफ लेडिङ पनि टाइममै छ, माल पनि आएको छ, इन्सुरेन्स जम्मै कागजले सबै कुरा एलसीमा लेखिएको कुरासित हुबहुसित त्यहाँ पेस भएको डकुमेन्ट मिल्यो भने ब्याङ्कले रिलिज गर्नुपर्छ, भित्र के छ हेर्दैन। किनभने bank do not deal with the goods, they only deals with the document। Document नै मिलाउनु हुनाले अन्डरलाइन त्यसरी डक भएको हुनाले त्यसैले भोलि क्वालिटी कम भयो, सङ्ख्या कम भयो आयो भने पनि पेमेन्ट गर्न रोकिँदैन। तर एउटा एक्सेप्सन छ।
म एक्सेप्सनमा आउनु अगाडि, सो फ्रड हामी एक्सेप्सनमा जानुभन्दा अगाडि एक्सेप्सन जानु अगाडि एक स्टेप अगाडि जाउँ न।
गुड्सको कुरा, गुड्स
सो ब्याङ्कको रिस्पोन्सिबिलिटी अन्डरलाइङ के सामान छ, अन्डरलाइङ कन्ट्र्याक्टको डिस्प्युटमा ऊ घुस्दैन। भन्नुको अर्थ अगेन वान लेभल क्लियर, दुई पक्षको बिचमा सामान कस्तो हुने, क्वालिटी के हुने, क्वान्टिटी के हुने, त्यो भनेको पार्टीहरू बिचको सम्झौता हो। बाँकी तिनवटा कन्ट्र्याक्ट भनेको ब्याङ्किङ, मनी फ्लो र सामानको सिक्युरिटीलाई, फाइनेन्सियल ट्रान्ज्याक्सनलाई मात्रै मानिएको सो ब्याङ्कले हेर्ने भनेको डकुमेन्ट हो, उसलाई भित्र के छ, कन्टेनरमा छ, क्वालिटी राम्रो छ कि छैन उसले हेर्दैन।
त्यो वस्तु डकुमेन्ट अनुसार आउँछ, डकुमेन्ट हो।
सो त्यो पनि हेर्दैन।
सिपमा के भयो त्यो पनि हेर्दैन।
सो ब्याङ्कलाई एउटा यसले रिस्क के पराइदियो, त्यो सामानको चिज तिम्रो झगडा परेको छैन, अन्डरलाइन कन्ट्र्याक्ट छुट्टै कन्ट्र्याक्ट हो तिम्रो, त्यो इन्डिपेन्डेन्ट कन्ट्र्याक्ट हो, त्यहाँ सामान मिलेन, तिमीले लिनुपर्ने चिजहरू रिजेक्ट गर्ने हो, पैसा क्लेम गर्ने हो भने bank don't involve the bank, तिम्रो आफ्नै डिस्प्युट रेजोल्युसनमा लाग भनेको।
हो, जस्तो कहिले के हुन्छ भने माल पठायो, अब त्यो सिपमा गएर पानीले ड्यामेज पनि हुन्छ नि त होइन, उसले त क्लिन पठाउनु पर्ने थियो, त्यो आइपुग्दा ड्यामेज भयो। अब मैले ड्यामेज माल दिनु भन्नु पाएँ, किनभने त्यहाँ चाहिँ ऊ डिल गर्छ, बरु उसलाई त्यो ड्यामेजलाई कभर गर्दा इन्सुरेन्स पोलिसी भने त्यही हो नि त। इन्सुरेन्स उसले क्लेम गर्छ बायरले। त्यसो हुनाले ब्याङ्कको उद्देश्य यदि ब्याङ्कलाई इन्भल्भ गराइयो भने ब्याङ्क जान चाहँदैन, त्यो झगडा गर्नुपर्ने हुन्छ। दुईवटाको कारोबारमा ब्याङ्क अनावश्यक झगडा गर्ने हुन्छ,
अगेन एलसी खोल्दाखेरि इस्युइङ ब्याङ्कले नै यस्तो खालको कन्डिसन हामीले माग गर्न खोज्यो भने रिजेक्ट गर्छ।
गरिदिन्छ।
सो उसले त्यही कारणले अलरेडी इन्टरनेसनल प्र्याक्टिसमा र I'm guessing जुन यो अघि नै हामीले कुरा गरे, इस्युइङ ब्याङ्कमा त्यहाँ बायरले रिजेक्ट गर्न खोज्यो भने इस्युइङ ब्याङ्कले पनि इन्टरनेसनल ब्याङ्कलाई रिजेक्ट गर्यो भने, कन्फर्मिङ ब्याङ्कलाई उसले रिजेक्ट गर्यो भने म त पे गर्दिनँ, मेरो बायरले गरेन भने त त्यो इन्टरनेसनल कमर्सियल ब्याङ्कले त यो ब्याङ्कलाई कहिले ट्रस्ट गर्न पाएन इस्युइङ ब्याङ्कलाई।
हो, त्यो
सो सायद यो इन्टरनेसनल ब्लड लाइनमा एउटा ब्याङ्कले अर्को ब्याङ्कलाई ट्रस्ट गर्नुपर्ने र एउटा देशको ब्याङ्कले एलसी जस्तो इरिभोकेबल ग्यारेन्टी जुन दिइरहेको छु मैले, त्यसलाई अनर गरिनँ भने त मेरो रेपुटेसन इन्टरनेसनली हर्ट हुन्छ।
हो, यसलाई चाहिँ यो सबै चिजलाई अन्तर्राष्ट्रिय व्यापार ब्लड जुन चाहिँ फ्लो अफ the blood भनिन्छ नि, ट्रेडको फ्लो हुनलाई दुईवटा सिद्धान्तलाई युसिपीले एक्सेप्ट गर्यो। एउटा अटोनोमी प्रिन्सिपल प्रत्येक, एउटा स्ट्रिक्ट कम्प्लायन्सेस। स्ट्रिक्ट कम्प्लायन्स भने ब्याङ्कले के गर्नुपर्छ, के कुरामा ब्याङ्कले चाहिँ चुक्नु हुँदैन भने एलसी डकुमेन्टमा जे जे शर्त राखेको छ त्यो शर्त अनुसार, एलसीमा भएको शर्त अनुसार गुड्स डेलिभरी भएको हुनुपर्छ। स्ट्रिक्टली भने वर्ड बाई वर्ड मिल्नुपर्छ। त्यो मिलेन भने यदि एलसीमा लेखेको शर्त एउटा छ र पेस भएको डकुमेन्ट अर्को छ भने त्यो के अरे कम्प्लाइङ प्रेजेन्टेसन भएन।
नन कम्प्लाइङ
नन कम्प्लाइङ प्रेजेन्टेसन भयो भने एक्सेप्ट गर्नु हुँदैन। त्यसै हुनाले भोलि जस्तो भने कन्फर्मले चाहिँ एलसी खोलेर गयो अनि सेलरले पठायो 1000 प्याकेट भनेको थियो, 800 प्याकेज मात्रै पठाएको रहेछ भने यदि कन्फर्म ब्याङ्कले त्यो एक्सेप्ट गर्यो भने कन्फर्म ब्याङ्क डुब्यो, किनभने उसले कम्प्लाइङ गरेन। त्यस ब्याङ्कको काम भनेको चाहिँ त्यो कन्फर्मिङ चिजलाई मात्रै हेरिदिने हो, डकुमेन्ट मात्रै हेर्ने, प्याकेजिङ हो।
डकुमेन्ट मात्रै, प्याकेजिङ लिस्ट, इन्सुरेन्स बिल, ओके, परेन, तर त्यो लिस्ट।
अब उसले त्यहाँ फेरि खोलेर गर्नु पर्दैन। हो,
अब यसको एउटा एक्सेप्सन अघि नै हजुरले भन्नुहुन्थ्यो फ्रड भन्नु, only exception to all of this प्रोसेसको rule, कुनै पनि एक पार्टीले, कुनै एक ब्याङ्क भनौँ यो कन्टेक्समा, म पैसा तिर्दिनँ रोक्छु भन्यो भने फ्रड हुनु पर्यो। फ्रड चाहिँ नि अन्डरलाइङ कन्ट्र्याक्टमा या त्यो त्यसमा पनि फ्रडमा पनि इन्डिपेन्डेन्स हुन्छ?
यो एकदम राम्रो। अब एउटा कुरा के छ भने लेटर अफ क्रेडिटको एउटा विकनेसेस के छ भने जुन कुरा त्यसलाई सबैले एक्सेप्टेन्स गरेर नै कारोबार गरेको लेटर अफ क्रेडिटमा जब ब्याङ्कले they only deal with document not with the goods भनेपछि त के हुन सक्यो भने प्याकिङमा त के हुन्छ भने 1000 प्याकेटमा कपडा राख्ने भनेको छ, उनीको कपडा, त्यसले त त्यहीँ के कपडा त राख्यो तर चाहिँ कटनको मात्रै राख्यो, उनीको राखेन। या भन्ने बेलामा कपडा बनिदियो, सानो बेला भएभरको त्यो एउटा सानो सानो टुक्रा चाहिँ ह्यामबर्गर या के राखेर पठाइदियो भन्दा फ्रड त गर्न सक्छ नि त, हुनसक्छ नि त व्यापारमा। त्यो रिस्क चाहिँ त्यो भोलि बायरले ठग्न सक्ने, प्याकिङ गर्न सक्ने रिस्क हुनसक्छ त्यो, या माल पठाएपछि बायरले पनि पैसा तिर्न नसक्ने रिस्क हुन्छ। केही यस्ता रिस्क हुन्छन्, त्यो रिस्क चाहिँ या त ब्याङ्कले लिनुपर्ने हुन्छ या त व्यापारी पार्टीले, त्यो कसले लिने भन्ने कुरा आयो। त्यस्तो अवस्थामा ब्याङ्कले चाहिँ यो रिस्क लिँदैन। तर प्रिमा फेसी रूपबाट यदि के अरे चाहिँ उलनको गुड्स भनेर पठाएको थियो तर फ्रडुलेन्टली उसले चाहिँ के भने अर्को चिज राखिदियो, माल पठायो, यहाँ बायरलाई यो कुरा चाहिँ थाहा भयो, उसले पेमेन्ट पाउनुभन्दा अगाडि नै यहाँ फ्रड भयो भनेर उसले यहाँ आफ्नो कोर्टमा मुद्दा हाल्न सक्छ। युसिपीले फ्रड भन्ने कुरालाई राख्दैन, ट्रान्ज्याक्सन गर भन्छ, तर यदि खालि bank deals with only document not with the goods भनेर भनिदियो भने त फ्रडहरू पनि हुन चान्सेस भयो। त्यसलाई पनि मिनिमाइज गर्न त चाहिँ फ्रडलाई अनराभल गर्नलाई, सबै फ्रडलाई गर्नु हुँदैन भने नि यदि स्टे अर्डर दियो भने ब्याङ्कले पेमेन्ट गर्नु पर्दैन। अर ब्याङ्कलाई फ्रड भन्ने थाहा भयो, त्यहाँ देखियो कुनै तरिकाबाट उसले चाहिँ फ्रडको कुरा प्रमाण कागजबाट देखियो भने अब चाहिँ त्यो या कुनै चाहिँ डकुमेन्टको डेट कुनै चिज गरेर यदि फ्रड भएको देखियो भने उसले पेमेन्ट नगर्नु पनि सक्छ। नर्मल्ली ब्याङ्कले चाहिँ फ्रड भयो भने रिजेक्ट गर्दैन, बरु डिस्क्रिपेन्सिस भयो भने रिजेक्ट गर्छ। तर एक्सेप्ट सामान्यतया उसले डकुमेन्ट मिलेको छ भने एक्सेप्ट गर्छ र फ्रडुल अवस्था भयो भने बायरले माल उसले चाहिँ सेलरले भुक्तानी भन्दा पाउनुभन्दा अगाडि नै भुक्तानी रोक्नको लागि फ्रडको मुद्दा हालेर स्टे अर्डर लिन सक्छ। तर भुक्तानी भइसकेपछि फ्रड देखियो भने चाहिँ ब्याङ्कले पैसा दिइसकेको मतलब भएन, ऊ चाहिँ अन्डरलाइन कन्ट्र्याक्टमा मुद्दा हाल्नु जान्छ।
छुट्टै छुट्टै भयो। तर फ्रडको थ्रेसहोल्ड पनि एकदम हाई होला नि है, जेलाई पनि?
एकदमै त्यो सही छ, उसले प्रुभ गर्नै पर्छ। प्रुभ गर्नु पनि अब त्यो विभिन्न चाहिँ पेजेन्टको केसहरू तपाईँले पनि गर्नुभएको होला मुद्दामा, मैले पनि गरेको छु। धेरै मुद्दाहरूमा चाहिँ पेजेन्टले के भन्छ, थ्रेसहोल्ड एकदम हाई हुन्छ, फ्रड भन्दैमा पुग्दैन। त्यो फ्रड भन्ने कुरा आफूले भनेर भने ब्याङ्कले मान्दिनु पऱ्यो, कोर्टले मान्नु पऱ्यो। स्टे अर्डर नभएको त ब्याङ्कले त त्यो ब्याङ्क कागज मिलेपछि अन्डरलाइन के अरे चाहिँ यो डकुमेन्ट मिलेको अवस्था छ भने, डकुमेन्टसित मिल्यो भने उसले पेमेन्ट रोक्दैन।
हो,
उसले पेमेन्ट रोक्ने एउटै आधार हो कोर्ट स्टे अर्डर। त्यसैले कोर्टलाई चाहिँ प्रुफ देखाउनु पऱ्यो र कोर्टले पनि के भने एकदमै एकदम प्रिमा फेसी रूपबाट फ्रड देखिएमा मात्रै उसले स्टे अर्डर गर्छ। किनभने जम्मैमा स्टे अर्डर गर्न थाल्यो भने इन्टरनेसनल ट्रेड अगाडि बढ्दैन, त्यो देशमा कारोबारै गर्दैन। ए नेपालमा या भारतमा प्रत्येक कुरा स्टे अर्डर चाहिँ जब एलसी ल्याएकै स्टे अर्डर दिन्छ भने नै ट्रान्ज्याक्सन गर्दैन, भोलि ट्रान्ज्याक्सन गर्ने क्यासमा गर्नुपर्ने हुन्छ, त्यो देशको इकोनोमी ध्वस्त हुन्छ।
कि त कस्ट बढ्छ होला।
त्यसैले कोर्टहरू पनि धेरै माइन्डफुल अफ इन्टरनेसनल ट्रेड भएको हुनाले धेरै थ्रेसहोल्ड मिट नभइकन स्टे अर्डर हुँदैन। नर्मली धेरै एक्सेप्सन त्यसरी फ्रड एलसीमा एकचोटि एलसीको टर्म अनुसार माल गइसकेपछि भुक्तानी गर्नुपर्छ। अपवादमा फ्रड त्यो पनि एकदम जेन्युन फ्रडको अवस्था मात्रै हो, अरू अवस्थामा हुन सक्दैन।
अब यो एलसी भने यति सेन्सिटिभ र यति कन्टेक्चुअल म्याटर भयो, इन्टरनेसनली ट्रेड नै होला। अब मानिलिउँ नेपालकै पोखरा र काठमाडौँ ट्रेड गर्दा त कन्फर्मिङ ब्याङ्क, इस्युङ ब्याङ्क नहोला, एउटा भए पुग्छ होला इस्युङ ब्याङ्क। तर इन्टरनेसनल ट्रेडको यो ब्लड लाइन, नेपाल हामी इम्पोर्ट बेस्ड सोसाइटी पनि भएपछि, यो देश हामी इम्पोर्ट बेस्ड इकोनोमी भएको कारणले नयाँ फर्स्ट टाइम मानिलिउँ इम्पोर्टर या इभन एक्सपोर्टरलाई के एडभाइस दिनुहुन्थ्यो होला with regards to underlying, choosing the bank, or कस्तो खालको डिस्क्रिपेन्सिजहरू हुनसक्छ त्यो चाहिँ अभोइड गर्ने, फेरि भोलि गएर चाहिँ नि first time, what kind of advice would you give first टाइममा?
सबभन्दा पहिला के भने एलसी खोल्ने मान्छेलाई खोल्न आउँदाखेरि नै ब्याङ्कले उसलाई गाइड गर्नुपर्छ है, तपाईँ क्लियर हुनुहोस्, भोलि यसमा चाहिँ त्यो म्यानिपुलेट हुने अवस्था नहोस्, तपाईँले क्लियर के के शर्त राख्नुहोस्, आफू क्लियर हुनुहोस् भन्छ। अनि त्यो गरेपछि त्यो शर्त अनुसार उसले पनि हेल्प गर्यो, कति मिले। अनि एलसीको टर्म बनाइसकेपछि ल है यही अनुसार हो नि त, क्वान्टिटी हो, क्वालिटी हो, यो सबै चिज ठिक छ, यो चिज चाहिन्छ भनेर उसलाई बुझाउने। यदि केही कुरा छुटेको छ भने तपाईँ राख्नुहोस्, यो त अनुभव हुन्छ नि ब्याङ्कलाई। तर डिटरमाइन गर्ने, फाइनल गर्ने त बायर नै हो, उसले नै हो, त्यसलाई उसलाई चाहिँ एजुकेट गर्नुपर्छ। अर्को कुरा जसरी ब्याङ्कले एजुकेट गर्छ, ब्याङ्क अब चाहिँ हामी बायरले पनि ब्याङ्कलाई के भन्नुपर्छ भने तपाईँले त you deal with document not with the goods. कहिलेकाहीँ तपाईँले मैले उसले कहिलेकाहीँ के हुन्छ भने ठिक अर्को अवस्थामा के हुन्छ भने उसले त्यहाँबाट नन कन्फर्मिङ गुड्सलाई त्यहाँको ब्याङ्कले एक्सेप्ट गर्यो, एलसी गुड्स लियो, डकुमेन्टहरू अलिकति नन कन्फर्मिङ हुँदा पनि कन्फर्मिङ छ भनेर त्यहाँको ब्याङ्कले पैसा लियो, पैसा उसलाई दियो, त्यो डकुमेन्ट यहाँको ब्याङ्कलाई रिइम्बर्सको लागि पठाउँछ। रिइम्बर्स भनेको जहिले पनि कन्फर्मिङ ब्याङ्कले चाहिँ सेलरलाई पैसा तिर्छ, तिरिसकेपछि ल है तिम्रो एलसी अनुसार मैले पैसा तिरेँ, मलाई पैसा रिइम्बर्स गरौँ भनेर नोटिस चाहिँ यहाँको चाहिँ इस्यु ब्याङ्कलाई पठाउँछ। त्यसरी रिइम्बर्स माग्दा र त्यो डकुमेन्ट आउँदाखेरि यहाँको बायरले के भन्न सक्छ भने इनकेस भोलि नन कन्फर्मिङ डकुमेन्टमा पनि त्यहाँको ब्याङ्कले उसलाई त्यही सेलरलाई पैसा तिरेको रहेछ भने म त्यो तिमी त्यहाँ मुद्दा गर्न जाऊ, मलाई पैसा नमाग, त्यो गर्छु भन्दाखेरि यहाँको ब्याङ्क मान्दैन। कतिपय नेपालको ब्याङ्क के गर्छ भने इन्टरनेसनल ब्याङ्कसित आफ्नो रिलेसन बिग्रेर भनेर एलसीको अनुसार माल आयो, आउँदाखेरि केही डिस्क्रिपेन्सी देखिन्छ जुन एक्सेप्ट गर्नुहुन्थेन, तर कुनै तरिकाबाट त्यहाँको बेलायतको ब्याङ्कले एक्सेप्ट गर्यो भने यहाँको ब्याङ्कले रिजेक्ट गर्दैन कि पैसा लिए भन्छ, किनभने यहाँको हाइली सो फुल कोल्याट्रल लिएर मात्रै एलसी खोल्या हुन्छ। अनि उसले मुद्दा मुद्दा गरेर टाइम पैसा रोकिने, त्यहाँको सम्बन्ध बिग्रियो भने ल तेरो भएन, कन्फर्मिङ गुड्स थियो, ल पैसा लिए भनेर पैसा लिन्छ, अनि यहाँको मान्छे लड्न जानुपर्छ कि यो। त्यसैले यसमा चाहिँ नेपाल ब्याङ्कको रेगुलेसनको पनि कमजोरी होला। यदि नन कन्फर्मिङ कहिलेकाहीँ पैसा चाहिँ त्यहाँको ब्याङ्कले तिर्यो भने तिमी चाहिँ त्यहाँ लड्न जाऊ, मलाई चाहिँ समात्न पाउँदैन भन्ने कुरामा चाहिँ यहाँको बायरले चाहिँ आफ्नो ब्याङ्कलाई पनि भन्न सक्नुपर्छ।
सो ब्याङ्कसँग नेगोसिएट गर्न सक्नु पर्यो। मोस्ट लाइकली धेरैचोटि यहाँ कस्तो प्रब्लम्सहरू भयो एलसी हाम्रो एक्सपिरियन्समा पनि अलि ठुलो क्वान्टिटी ठुलो भ्याल्यु सामानहरूको कन्टेक्समा आइसकेपछि त्यो हाई रिस्क ब्याङ्कको एलसी त पैसा रिलिज भइहाल्छ आउने बित्तिकै, एक्सेप्सन फ्रडको एकदम गाह्रो हाई स्ट्याचर छ। र हजुरले भने जस्तै अगेन ब्याङ्कको आफ्नो रिलेसनसिप प्रोटेक्ट गर्नु, उसले त्यहाँ पैसा रोक्ने सम्भवै छैन माने पनि हुन्छ नेपालमा, एलसीको पैसा गयो गयो। But as a buyer to secure your interest there are strategies and conditions हामीले राख्न सक्छौँ एलसीमा, जसले गर्दाखेरि त्यहाँबाट डिस्प्याच हुने बेला नै यहाँ प्रोटेक्सन हुनसक्छ, रङ सामान नआओस्, थर्ड इन्टरमिडिएरिज थर्ड पार्टिजहरू के युज गर्न सकिन्छ त्यो चाहिँ नि बेस्ट थिङ। नयाँ बायरलाई एउटा सजेसन चाहिँ नि राम्रो लिगल एडभाइस पनि लिनु, आफ्नो लिगल काउन्सिललाई कन्सल्ट गर्नु, किनभने लयर्सहरूको जेनरली यो एरियाकोमा प्रब्लम फेस गरिसकेर लडेर मान्छेहरूको देश विदेश गएर फाइल गर्नुपर्ने पनि सिचुएसन फेस गराएर यसलाई मिटिगेट कसरी गर्ने भनेर अगाडि नै अवेर
एउटा अर्को समय अघि मैले भर्खरै भने कहिले कहिले कन्फर्मिङ भनेको एलसीको शर्त अनुसार डकुमेन्ट पेस, किनभने सेलरले आफ्नो वस्तुको मूल्य पाउनको लागि एलसीको शर्त अनुसार वस्तु उत्पादन गर्नु पर्यो, एलसीको शर्त अनुसार त्यति क्वान्टिटी साइज मिल्नु पर्यो, एलसीकै क्वान्टिटी र क्वालिटी मिल्नु पर्यो, एलसीकै क्वान्टिटी अनुसार त्यो सिपमेन्ट भएको हुनु पर्यो। त्यो डकुमेन्ट अनुसार जब उसले सिपमेन्ट गरेर जम्मै डकुमेन्टहरू तयार गरेर भुक्तानीको लागि कन्फर्मिङ ब्याङ्कमा जान्छ, कन्फर्मिङ ब्याङ्कले कहिलेकाहीँ के गर्छ आफ्नो लोकल क्लाइन्ट भनेर नन कन्फर्मिङ डकुमेन्ट हुँदाहुँदै पनि उसले पेमेन्ट गरिदिन्छ। अनि त्यो पेमेन्ट गरेपछि के भने त्यहाँको ब्याङ्कले रिइम्बर्स यहाँको ब्याङ्कलाई गर्छ। मैले मुद्दा पनि हेर्छु। अब यहाँको ब्याङ्कले चाहिँ जब उसले पनि हेर्छ अनि भन्छ तैँले नन कन्फर्मिङ डकुमेन्टबाट किन पैसा रिलिज गरिस्, किनभने मेरो पक्षले त मान्दैन, नन कन्फर्मिङ डकुमेन्ट ल्याउनुपर्छ भन्दाखेरि कतिपय होइन हामी त गर्दैनौँ, तपाईँ आउने भए दाइले मुद्दा गरेर म त पैसा दिन्न, मैले पैसा पे गरिसकेँ, तैँले पैसा दिए भन्छ। भनेपछि अब नेपालको ब्याङ्कले के गर्छ भने कहाँ बेलायतमा गएर मुद्दा गर्ने, यहाँ त्यो गरेर हुन्छ बरु यहीँ भनेर। अनि यहाँ नेपालमा त फेरि नेपाल ब्याङ्क भनेको चाहिँ कस्टोडियन हो, जनताको पैसा राख्ने ब्याङ्क हो, उसले जे गरे पनि ठिक छ भन्छ। अनि यहाँ आएपछि उसले अनि यहाँको चाहिँ बायरलाई त्यो त माल गइसक्यो, हामीले पैसा तिरिसक्यौँ, त्यो पैसा लियो भन्दा होइन मेरो नन कन्फर्मिङ छ भने होइन त्यो कन्फर्मिङ छ किन त्यहाँ कन्फर्मिङ ब्याङ्कले डकुमेन्ट कन्फर्मिङ छ भन्छ भनेर भन्छ। यहाँ मुद्दा गऱ्यो अनि उसले चाहिँ लिलाम गरिहाल्छ अनि मुद्दा गऱ्यो, ब्याङ्क ग्यारेन्टीको चिज हो, त्यो व्यापार सिद्धिन्छ भनेर यहाँको अदालत पनि त्यति बुझेर त्यो चाहिँ बायरलाई चाहिँ प्रोटेक्ट केहीमा दिए पनि छन्, धेरैमा नदिएको अवस्थाको हुनाले त्यसैले अवेरनेस कोर्टमा हुनु जरुरी छ, अवेरनेस लयरमा हुनु जरुरी छ, अवेरनेस अब त्यो अब हाम्रो कस्टमर हुनु जरुरी छ जसले एलसी खोल्छ र ब्याङ्क पनि अवेर हुन्छ। यी यावत कुरा छन्। र अर्को लास्टमा यति भन्नु त सहिलो, जहिले पनि ब्याङ्कको अपर ह्यान्ड, मैले लोन लिन गएँ है, ब्याङ्कबाट भन्छ नि अपर ह्यान्ड गरौँ भने लोनमा उसले के के शर्त आयो उसको शर्त अलिकति चेन्ज गर्नु पनि उसले लोनै दिँदैन। त्यसरी उसको हात यस्तो छ कि ल अनि यो त गर्न मिल्दैन, यो राख्नु मिल्दैन, त्यसपछि म एलसी खोल्दिनँ भन्छ। यही ठाउँमा आउँछ रेगुलेटरी। कन्ज्युमरलाई प्रोटेक्सनको लागि राष्ट्र ब्याङ्कले तैँले यसो नभन है अनि रेगुलेटरी रूपबाट गर्न सक्यो भने राष्ट्र ब्याङ्कले अलिकति सुपरभिजन गर्यो भने त्यो गर्न सक्ला। तर राष्ट्र ब्याङ्कमा पनि त्यति धेरै बुझेको एलसी बुझेका मान्छेहरू त्यो इन्टरनेसनल ट्रेडमा बुझेको मान्छे धेरै छैन। त्यसैले त्यो र इन्टरनेसनल ट्रेडमा यो letter of credit, bank guarantee जस्ता कुराहरूमा प्रत्येक वर्ष नयाँ नयाँ चेन्ज भइरहेको छ। त्यो चेन्ज अनुसार न हामी नलेज न कलेजमा यहाँ पढाइन्छ न यहाँका चाहिँ ब्याङ्करहरूको धेरै अनुभव छ। त्यसै हुनाले अलिकता चाहिँ इन्टरनेसनल एक्सपोजर भएका लयरहरूसित यस्तो बारेमा एलसी खोल्नु या कारोबार गर्नु सल्लाह लिनु नै राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
ल डाक्टर गान्धी पण्डित, धेरै धेरै धन्यवाद आजलाई। Thank you for this.
धन्यवाद तपाईँहरूले गरेको प्रोग्राममा। अब म भविष्यमा यो त इन्टरनेसनल ट्रेड बिजनेसमा भएका केही पाटा, अरू धेरै पाटाहरू छन्। अब भोलि ब्याङ्क ग्यारेन्टी पनि हुन सक्लान्, त्यसपछि अब चाहिँ यो बिल अफ अरू पनि जस्तो एलसी नखोलिकन सिधै उसबाट चाहिँ पेमेन्ट गर्ने तरिकाहरू पनि छन्। ती विषयमा गरेर डाइरेक्टली पेमेन्ट क्यास पठाएर माल ल्याउने विभिन्न किसिमका तरिका यी कारोबारहरू पनि छन्। ती सम्बन्धमा र त्यसपछि प्रोजेक्ट फाइनेन्सिङ भयो, कन्ट्र्याक्चुअल इस्युमा पनि धेरै कुराहरू हामी बोल्न सक्छौँ। र यो पोडकास्टबाट जुन गरिएको छ यसले मलाई लाग्छ यो सुन्ने श्रोता र यो हेर्ने मान्छेलाई पनि केही नलेज चाहिँ बढ्ला भन्ने विश्वास गर्दछु। धन्यवाद।
Thank you.